Hello everyone, welcome to my YouTube channel Buhari group. साथीहरू सबैजनालाई स्याहारो नमस्ते, फापोला जदप्पा के के हो के के मलाई सबै आउँदैन। अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज त साथीहरू म धेरै खुसी छु, अनि किनभने आज मेरो छोरालाई भेट्नुको लागि हामी धरान जाँदैछौँ सैनिक स्कुल। अनि मेरो छोरा चाहिँ होस्टेल बसेको लगभग 15 दिन 16 दिन जस्तो भएको छ। अनि हामी भेट्नु दिइराख्नु भएको थिएन। अनि फाइनली आज चाहिँ नोटिस आएर हामी भेट्नु जाँदैछौँ साथीहरू। मेरो छोरालाई मनपर्ने मनपर्ने चिजहरू मैले किनेर, हुन त त्यहाँ जङ्क फुडहरू एक्स्ट्राहरू चाहिँ नल्याउनु, हेल्दी खानाहरू मात्रै लिएर आउनु भन्नुभएको छ। तर के गर्ने, मेरो छोरालाई मन त्यस्तै पर्छ। सो मन परेको कारणले गर्दाखेरि थोरै थोरै अब आमाको मन त्यही हुँदो रहेछ होइन, छोराछोरीको इच्छा पुरा गर्ने। त्यही भएर उसलाई मनपर्ने चिजहरू बनाएर चाहिँ हामी जानु लागेको छौँ, मेरो बुहारी र म। अनि आज मेरो छोरासँग भेटेको भिडियोहरू तपाईँहरूको सामने ल्याउने छु, सबैजनाले हेरिदिनु होला। ल हामी चाहिँ अब रेडी हुन आँटेको छौँ, ढिलो भइसकेको छ, बुवाहरूले माथि बनाउँदैछ। ओके ल बाई बाई। भइहाल्छ। ल मेरो साथीको लागि म त त्यो त खाइहाल्छ नि पर पनि।
भात चाहिँ हुँदैन हो, भात नलाने हो।
यो चाहिँ फ्रेन्च फ्राई मेरो छोराले धेरै मन पराउँछ। अनि यो चाहिँ ससेस चिकनको, अनि चिकनको रोस्ट, अनि यस्तै यस्तै चिजहरू लानु आँटेको छौँ साथीहरू। अनि चाहिँ हामी यहाँ गर्मी ज्यादा भएर दहीको लस्सी बनाएर खान आँटेको छौँ है। ल साथीहरू यो पनि मेरो छोराको लागि रेडी छ। मेरो छोराको लागि चाहिँ रेडी गरिदिन्छु है साथीहरू। यो उही ल दादा फिलाएको यहाँनिर रोस्ट गरिदिन्छु मेरो छोरालाई। अनि हामी चाहिँ छिटो छिटो जान्छौँ, आज धेरै गर्मी छ। मलाई यो पनि मनपर्छ, यो पनि लाँदैछु। ल कस्तो पसिना आयो बनाउँदैछु मेरो छोराको लागि साथीहरू, किनभने अरूको लागि म खासै यति धेरै मिहिनेत गर्दिनँ, तर मेरो छोराको लागि चाहिँ म गर्न रेडी छु। म आफ्नो लागि पनि गर्दिनँ यतिको मिहिनेत चाहिँ साथीहरू। ल हेर्नु पसिना, ल हेर्नु पसिना। ल गर्मी ज्यादा छ साथीहरू, भित्र किचनमा काम गरेको नानीको लागि बनाउँदैछु खानेकुराहरू, तर यति धेरै गर्मी छ, त्यही भएर म चाहिँ बाहिर हावा खाँदै फेरि भित्र किचनमा पस्दै गरिरहेको छु। अनि धेरै गर्मी छ, धेरै गर्मी, ए पसिनै पसिना भइरहेको छ साथीहरू। तर म एकदमै आतुर भइसकेको छु मेरो छोरालाई भेट्नुको लागि चाहिँ। अनि कति बेला भेटौँ कति बेला देखौँ हुँदो रहेछ। सन्तानको माया बाबा आमाले भन्नुहुन्थ्यो, अहिले आफैले भोग्दैछु साथीहरू। त्यही भएर अब जानु लागेको छु है। यति धेरै गर्मी, खोल्दै यहाँ खोल्न यहाँ यो यति धेरै गर्मी छ साथीहरू। अब जानु आँटेको छौँ, ढिलो भइसकिसक्यो। ए नभ्याएर बुहारी माथि घरमा पनि गर्नु जानुपर्ने, यहाँ पनि दुईतिर भएर चाहिँ म पनि यहाँ भ्याइ नभ्याइ है। ल हामी चाहिँ लाग्यौँ अब, लगभग पनि ढिलो हुन आँटिसक्यो, के गर्ने, घरको कामहरू गर्दा यता गर्दा त्यता गर्दा ढिलो भयो होइन, माथि तल गर्नुपर्ने। साथीहरू धरानतिर त शीतल रहेछ, हाम्रोतिर चाहिँ गर्मीले धेरै सताइराखेको छ, तर यतातिर धेरै शीतल। हेर्नु होला मौसम पनि एकदमै राम्रो छ। अनि यहाँ पस्ने बित्तिकै चिसो हावा। अनि हामी चाहिँ जिरो पोइन्टबाट सिधै माथितिर लागेको छौँ साथीहरू। अब चाहिँ हामी पुग्न आँट्यौँ, डाँडाको फेदमा छ स्कुल चाहिँ। ल आइपुग्यो है साथीहरू स्कुलमा चाहिँ। ओ दादालाई भेट्नुको लागि नि गर्मी भएर मऱ्यो।
अनि मेरो छोरा
भिडियो नबनाउनु अरे कुखुरा नि कुरकुरे दिएको कि
ल सबैजना नानी बाबाहरूलाई चाहिँ आज यसरी भेला गरेर चाहिँ दिने रहेछ।
भिडियो नबनाउने
ल हामी चाहिँ यहाँ के के ल्याइदिएको छौँ नानीलाई मनपर्ने मनपर्ने चिज है छोरा।
म यस्तै खान्छ होला भनेर यहाँ हतार हतार किनेर तिमी ढिलो आएको भए म
ह्याप्पी ए मेरो छोरा
गाह्रो हुँदैछ। हाम्रो त अवसरमा म्याच भएको छैन, तर हाम्रो दिन्छ।
कस्तो छ?
हाम्रो त कतिवटा एक सालमा कतिवटा एक्जाम छ।
कस्तो छ? लगाइदिएको
अघि भर्खरै क्यालेन्डरमा हेरेको
किन नआइसक्यो बेबी?
यहाँ छ। आम्मामामा, तिमीहरूको त चारवटा हुन्छ होइन?
ए यो हो। खाऊ न, खाऊ न तिमीहरू पनि। ल ल हाम्रो चाहिँ यहाँनिर अहिले नानीलाई भेट्ने कार्यक्रमहरू चाहिँ हुँदैछ साथीहरू।
जम्मा गरिहाल अरे, यहाँ गेटमा जम्मा गरिहाल भन्नु।
मेरो छोराको लागि ल्याइदिएर यहाँनिर। हाई बेबी, उसको साथीसँग बोल्दैछ, सुबिनसँग, बेस्ट फ्रेन्डसँग।
एउटा सब्जेक्टको लागि एउटा एक्जाम।
अनि अरू सबैजनाहरू पनि खुवाउनु हुँदैछ।
कुन लामो कुन छोटो
स्कुल चाहिँ माथिसम्म चाहिँ यस्तो छ, स्कुलको एरिया चाहिँ ठुलो छ।
खानेकुरा देखाइदिनु न बाबुहरूलाई।
अघि देखाइदिएको।
यहाँ मेरो खानेकुरा हो, यहाँ हेर भन न।
कति मिठो।
तिमीहरूको पेट दुख्ला है।
ल खुसी भइरहेको छ धेरैजना।
म टिचक्क हाल्छु नि त।
काले त साह्रै काले हुने रहेछ, म अलिअलि त गोरै थियो त हौ नि।
मम्मीलाई माया गर्दैन हौ, कस्तो खालको अन्त हौ, अन्त
नि माया पनि गर्दैन कि मम्मीलाई नै बिर्सिन्छ हौ होस्टेल राखेर त नि।
होइन
यहीँ मजा लाग्यो।
आएछ त नि है,
साथीहरूसँग बोल्दैछ है फोनमा मेरो छोरा चाहिँ आज धेरै समय बादमा बोल्नु पाइरहेको छ।
होइन हौ, आएछ है त है।
फेरि अब चाहिँ हामी अन्तिम समयमा आइपुगेको छौँ साथीहरू। अब चाहिँ सबैजनाले आफ्नो नानीहरूलाई भेटघाट गरेर अब आफ्नो घरतर्फ गएर हामी चाहिँ भेटघाट गरिसकेर चाहिँ अब चाहिँ नानीलाई बिदा गर्नुको लागि अन्तिम चरणमा आइसकेको छौँ।
यता हेर न। Bye bye Ansh, bye bye
पुऱ्याउनु जाँदैछु मेरो छोरालाई।
हजुर
किन घर जाने हो?
होइन, माथि यहाँ यसरी।
यो के उसको
अरू के सामान छैन नि मेरो?
bye Ansh.
ल ल गुड लक।
क्यालेन्डर क्यालेन्डर।
ल त्यो क्यालेन्डर हामीलाई होला, त्यो
Calendar
क्यालेन्डर त लिएर जानु न।
हामीलाई प्यारेन्ट्सलाई
अन्त
ए
लगिसकेको छु ल।
ए हुन्छ।
ए ल ल हजुर।
बेबी तिमी त ज्ञानी छौ अरे सरले भन्नुभएको, ज्ञानी हुनु ल, सरले भन्नुभएको ज्ञानी
पानी खाएर जाऊ, पानी
अंश त
छौ
एक खेप खाऊ,
यहाँनिर छ।
ल, ज्ञानी हुनु।
पानी खाऊ, नखाने
अनि त्यो यो फेस चेन्ज गर्नु मिल्यो भने सरले गरिदिनु भयो भने अर्को गर्नु, म पे गरिदिन्छु
बाई बाई मम्मी भन्नु।
ठाकुर के भन्नु
ल। सरलाई भन्नु न, हाउस टिचरलाई, होस्टेलको टिचरलाई भन्नु, अर्को मम्मीले पे गरिदिनुहुन्छ भन्नु नि त ल।
ठाकुरलाई भन्नु अरे।
यो त हेर्नु न यस्तो गयो 15 दिन पनि भएको छैन
फोटो
यता हेर अंश,
त। यो त
फ्रेमले हो नि,
कता धसारिएको नि अंश, अंशको फेरि
अंश यहाँ हेर,
फोटो फ्रेमले।
छोरी अंशमान।
अन्त ऊ के ऊ केयरै राम्रो गर्दैन हौ मेरो छोरा।
अंश, अंश बाई, यता हेर न, बाई बाई।
बाई बाई बेबी, यता हेर न हौ, बाई गर्ने हेरेर म फेरि आउँछु ल। ओके बेबी, ल बाई। अनि ऊ कस्तो हालतमा भइरहेछ।
रुनु न, भोलि मम्मी लिन आउनुहुन्छ नि, थाहा छ नि।
यो पुगिदियो साथीले, यसरी गरेर बोको, यो अप्ठ्यारो भयो एकछिन है।
यहाँ पख त बेबी, यहाँ आउँदा। अब चाहिँ हामी चाहिँ नानीलाई पुऱ्याएर हामी पनि फर्किँदैछौँ।
के राम्रो फुलेको नि।
फर्किँदैछौँ है साथीहरू। साथीहरू अब चाहिँ हामी बाहिर गेटमा निक्लिसकेको छौँ। सबैजनाहरू पनि गइसक्नु भएको छ। अनि अब हामी यहाँबाट छुट्नेछौँ। अब आज चाहिँ मेरो साथीको घर पनि जाँदिनँ, किनभने घरमा मान्छे कोही छैन, त्यही भएर हामी छिट्टै जाने। यसरी हामी चाहिँ अब घर फर्किँदैछौँ। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ भर्खरै साथीहरू। यस्तो गर्मी होइन यहाँ त, उता पनि गर्मी नै थियो तर यहाँ जति अलिक होइन। ल भर्खर आइपुग्यो साथीहरू। ल साथीहरू फाइनली अब घर पनि आइपुगेँ भने आज मेरो छोरालाई भेटेर म एकदमै खुसी भएँ। अनि सबैजना बच्चाहरू खुसी भइरहेको थियो। अनि केही बच्चाहरू चाहिँ रोइराख्नु भएको थियो आफ्नो आमा बाबालाई भेटेर, आमाहरूलाई छुट्ने बेलामा रोइरहेको थियो। अनि म पनि रोएँ साथीहरू। तर मेरो छोरा चाहिँ स्ट्रङ, एकदम बलियो मन भएको रहेछ। म त एकदम रुन्चे जस्तो लाग्थ्यो, सानो मनको जस्तो लाग्थ्यो, तर अहिले मेरो छोरा बुझ्ने भइसकेको रहेछ। अनि उसले चाहिँ त्यो रुको बच्चाहरूलाई पनि सम्झाइरहेको थियो, फकाइरहेको थियो। अनि मैले उसलाई सोद्धाखेरि चाहिँ उसले सबै राम्रै कुराहरू बतायो। अनि म खुसी छु मम्मू, मलाई एकदम राम्रो लागिरहेको छ भनेर। अनि त्यहाँ होस्टेलको जसले चाहिँ रेखदेख गर्नुहुन्छ धेरै, उहाँ सरलाई मैले सोद्धाखेरि पनि तपाईँको छोरा चाहिँ एकदम ज्ञानी छ, बुझ्ने छ, सबै कुरामा सहज भइरहेको छ, अनि हामी धेरै खुसी छौँ भनेर भन्दा म त एकदमै खुसी भएँ। अनि म चाहिँ आज मेरो छोरालाई सबै हालखबरहरू सोद्धा बुझ्दा त छोरा एकदम खुसी भएको, अनि सबै कुरामा रमाइरहेको कुराहरू सुन्दाखेरि म आफै खुसी भएर घरमै मैले आफ्नै घरको वातावरणमा जस्तै रहेछ भन्ने मलाई लागेर म पनि खुसी हुँदै भेटघाट गरेर हामी चाहिँ बिदा भयौँ। र आजको मेरो छोरासँग भेटघाट हुने दिनमा खुसी हुँदै मेरो भिडियोहरू लागेको छु। सबैजनाले मन पराइदिनु होला। See you next time with new video.